त्यहाँको उम्मेदवार भएको हुनाले उहाँ जाँदै गर्दा उहाँको पक्षमा हाई हाई गरेर हुटिङ गरेर त्यो उहाँको दोष होइन, त्यो त्यहाँका जनता जो मतदाता थिए त्यो मतदाताले अति एकदमै धेरै चार्मिङको साथमा उहाँलाई त्यो किसिमको हुटिङ गरिरहेका थिए। अनि त्यो हुटिङ गर्नु भनेको रविले मेरो पक्षमा हुटिङ गर, मेरो पक्षमा बोल भनेर उहाँले निर्देशन गरेको पनि होइन। जनता आफै स्वतस्फूर्त रूपमा कोही मान्छेप्रति धेरै आशावादी हुन्छ र कोही मान्छेप्रति उसले मन पराउँछ भने त्यसको समर्थन गर्नु स्वाभाविकै हो, हुटिङ गर्नु स्वाभाविकै हो।
ए भनेपछि रवि लामिछाने आफ्नो बुथमा चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ पब्लिकले चाहिँ हुटिङ गरेको कारणले त्यहाँ विवाद उत्पन्न भएको हो।
हजुर हजुर। त्यसपछि अर्को दलका मान्छेले चाहिँ अब हाम्रो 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 उम्मेदवार आउँदाखेरि चाहिँ हुटिङ किन नगरेको, अब यहाँ रवि मात्र आउँदा चाहिँ किन हुटिङ गरेको भनेर उनीहरूले चाहिँ त्यो आचार संहिता विपरीत कार्य भयो भन्ने खालको एउटा भ्रमात्मक सूचना पेश भएको थियो। र तैपनि त्यो हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा उसको उदार दिलले चाहिँ रवि दाइले आफै पनि ठिक छ मैले अथवा मेरा समर्थकले हुटिङ गरे तापनि मैले त्यसको चाहिँ माफी माग्छु भनेर उहाँले माफी मागिसक्नु भएको छ। र दुई उहाँले चाहिँ दुईटा मतदान स्थलमा चाहिँ मतदान केन्द्रमा सामान्य भनाभन भएर एकछिन मतदान स्थगित पनि भएको थियो, मतदान कार्य स्थगित भयो।
ए माफी चाहिँ कसले माग्नुभयो सोमजी?
त्यस पश्चात
मतदान पनि स्थगित भयो त्यहाँ,
केही समय स्थगित भएको थियो, धेरै समय होइन, केही समय स्थगित भयो।
केही समय स्थगित पनि भयो।
अन्तिममा चाहिँ गणना हुने क्रममा पनि मतगणनामा चाहिँ आफू पछाडि परियो भनेर मतपत्र च्याप्ने चबाउने जस्ता कार्यहरू त यही देशमा भएका थिए नि त। त्यो त नतिजाले देखाइरहेको छ त। उनले भनेका थिए रवि लामिछानेको उम्मेदवार खारेज हुन्छ भनिरहँदा, खारेज हुन्छ भनिरहँदा उनकै पक्षमा मतदान मतपेटीमा उनको पक्षमा धेरै मतदानहरू खसेको छ भन्नेले चाहिँ त्यो व्यक्तिले भनेका कुराहरू सफल भयो कि असफल भयो कुरा, त्यसको युवराज सफल भन्दा पनि युवराज असफल भयो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
भनेपछि उहाँको नाम युवराज असफल राख्नुपर्ने भयो होइन? नमस्कार, परिवर्तन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि म चितवनको अर्को अपडेट लिएर तपाईँ सामु उपस्थित भएको छु। म पवित्र लामा। भर्खरै तनहुँ क्षेत्र नम्बर 1, चितवन क्षेत्र नम्बर 2, 12 क्षेत्र नम्बर 2 मा मतदान सकिसकेको छ र केही बेर अगाडि मतदान हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र दीपक बोहरा माथि हातपात गर्ने प्रयास गर्यो रे भन्ने सुनिसके पश्चात त्यहाँको अपडेट दीपक बोहरासँग लिएर हामीले तपाईँसँग योभन्दा अगाडिको भिडियोमा अपडेट गरिसकेका छौँ र त्यसपछि त्यहाँ के भइरहेको छ र कतिखेर मतगणना सुरु हुन्छ भनेर पनि हामी बुझ्ने प्रयास गरिरहेका छौँ। एक घन्टा अगाडि मात्रै मतदान सकिसकेको छ र अहिले धेरै जनताको मनमा जित कसको हुनेछ भन्ने खुल्दुली पनि लागिरहेको छ र यसै क्रममा धेरैजना व्यक्तिले चाहिँ अभिव्यक्ति पनि दिइरहेको छ, रवि लामिछानेमाथि हातपात किन गर्न खोज्यो, कसले गर्न खोज्यो, रविको जित हुन्छ या हुँदैन, बुथहरू चाहिँ कब्जा गर्यो अथवा गर्न दिएन भन्ने प्रकारका प्रश्नहरू चाहिँ उब्जिरहेको बेलामा चाहिँ हामीले यतिखेर एकजना युवा अभियन्तासँग फोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यसै विषयमा चाहिँ हामीले उहाँसँग जानकारी पनि लिनेछौँ र एउटा जानकारी पनि के दिन चाह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले स्ट्याटसमा लेखेर चाहिँ उहाँले सबैजनालाई धन्यवाद पनि दिनुभएको छ। मतदान गर्नुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि तनहुँ क्षेत्र नम्बर 1 मा, चितवनमा, 12 मा चाहिँ एकदमै राम्रोसँग तपाईँहरूले हामीलाई साथ दिनुभयो भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको छ। र पछिल्लो अपडेट के भइरहेको छ चितवनमा भनेर हामीले एकजना अभियन्ता सोम शर्मा हुनुहुन्छ जो अन्याय अत्याचारको विरुद्धमा आफ्नो आवाज बुलन्द उठाइराख्नु भएको छ, उहाँसँग हामी बुझ्ने प्रयास गरिरहेका छौँ। हामी उहाँलाई फोन कल गर्दैछौँ। यतिखेर हामी तपाईँलाई अहिले के भइरहेको छ सत्य तथ्य निष्पक्ष रूपमा जानकारी दिने प्रयास गरिरहेका छौँ। यतिखेर म अभियन्ता सोम शर्मालाई फोन लगाउँदैछौँ। हेलो हेलो, हजुर सोम सर नमस्कार, स्वागत छ यहाँलाई परिवर्तन मिडियामा।
हजुर नमस्कार। नमस्ते हजुर, धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ हजुर।
हजुर सोमजी, तपाईँ एउटा युवा अभियन्ता पनि हुनुहुन्छ, अन्याय अत्याचारको विरुद्धमा आफ्नो आवाज बुलन्द रूपमा उठाइ पनि राख्नु भएको छ र तपाईँले काम पनि गरिराख्नु भएको छ र पछिल्लो समय चितवनमा भर्खरै मात्र मतदान सकिसकेको छ होइन? मतदान सकिँदै गर्दाखेरि त्यहाँ धेरैजनाले चाहिँ बुथहरू क्याप्चर गर्यो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चाहिँ हातपात गर्न खोज्यो भन्ने प्रकारका धेरै प्रश्नहरू चाहिँ पब्लिकको मनमा पनि उब्जिरहेको छ। थोरै जानकारी दिनुहोस् न सोमजी, तपाईँ एउटा युवा भएको नाताले पनि मैले हजुरलाई प्रश्न गरेँ।
यस्तो भएको आज खास गरी त्यहाँ दुई ठाउँमा चाहिँ केही सामान्य भनाभन भएको हो, त्यसलाई अतिरञ्जित गर्ने प्रयास गरियो। रवि लामिछाने एउटा बुथमा अब्जर्भेसनको लागि जाँदै गर्दा आफ्नो बुथमा कस्तो प्रकारले मतदान भइरहेको छ भनेर बुझ्न त जान पाउने हरेक उम्मेदवारको अधिकार हुन्छ। त्यो अधिकार प्रयोग गरेर उहाँ जाँदै गर्दाखेरि अब स्वाभाविक रूपमा उहाँ एउटा चर्चित उम्मेदवार, आम जनताले त्यागे उम्मेदवार भएको हुनाले उहाँ जाँदै गर्दा उहाँको पक्षमा हाई हाई गरेर हुटिङ गरेर, त्यो उहाँको दोष होइन, त्यो त्यहाँका जनता जो मतदाता थिए त्यो मतदाताले अति एकदमै धेरै चार्मिङको साथमा उहाँलाई त्यो किसिमको हुटिङ गरिरहेका थिए। अनि त्यो हुटिङ गर्नु भनेको रविले मेरो पक्षमा हुटिङ गर, मेरो पक्षमा बोल भनेर उहाँले निर्देशन गरेको पनि होइन। जनता आफै स्वतस्फूर्त रूपमा कोही मान्छेप्रति धेरै आशावादी हुन्छ र कोही मान्छेप्रति उसले मन पराउँछ भने त्यसको समर्थन गर्नु स्वाभाविकै हो, हुटिङ गर्नु स्वाभाविकै हो।
ए भनेपछि रवि लामिछाने आफ्नो बुथमा चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ पब्लिकले चाहिँ हुटिङ गरेको कारणले त्यहाँ विवाद उत्पन्न भएको हो?
हजुर हजुर। त्यसपछि अर्को दलका मान्छेले चाहिँ अब हाम्रो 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 उम्मेदवार आउँदाखेरि चाहिँ हुटिङ किन नगरेको, अब यहाँ रवि मात्र आउँदा चाहिँ किन हुटिङ गरेको भन्दा उनीहरूले चाहिँ त्यो आचार संहिता विपरीत कार्य भयो भन्ने खालको एउटा भ्रमात्मक सूचना पेस भएको थियो। र तैपनि त्यो हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा उसको उदार दिलले चाहिँ रवि दाइले आफै पनि ठिक छ, मैले अथवा मेरा समर्थकले हुटिङ गरे तापनि मैले त्यसको चाहिँ माफी माग्छु भनेर उहाँले माफी मागिसक्नु भएको छ। त्यति उहाँको चाहिँ गल्ती परेको माफी चाहिँ माफी मागेको भन्ने कुरा आइसकेको छ।
ए माफी चाहिँ कसले माग्नुभयो सोमजी? ए त्यो हातपात गर्न खोज्ने मान्छेले चाहिँ माफी माग्नुभयो?
होइन होइन, यस्तो चुनावी क्रममा चाहिँ त्यहाँ हल्ला भयो, हाम्रो पक्षमा चाहिँ हुटिङ भयो भनेर चाहिँ स्वतन्त्र पार्टीलाई जुन किसिमको आक्षेप लगाइएको थियो र त्यहाँ चाहिँ मत मागियो, समर्थकहरूले हुटिङ गर्नुभयो भन्दै गर्दा तपाईँहरूले यसरी नाराबाजी गर्नु हुँदैन थियो भनेर ब्लेम लगाएपछि त ठिक छ, हाम्रा समर्थकले नाराबाजी लगाएर यदि त्यहाँ हल्ला भएर नराम्रो भएको भने हामी माफी माग्छौँ भनेर रवि दाइले आफै माफी माग्नु भएको छ। यो उहाँको सकारात्मक पक्ष हो।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ समर्थकहरूले चाहिँ हो हल्ला गर्यो अथवा रविको समर्थन गर्यो भनेर चाहिँ अब हामीबाट गल्ती भएको भए माफी पाऊ भनेर उहाँले माफी माग्नुभयो भनेर भन्नुभयो।
खासमा चाहिँ उहाँले गल्ती गरेको यहाँ यो देशमा यस्तो हुन्छ, स्वयं उम्मेदवारले नै लाठी र भाला लिएर हिँड्दा पनि अरू पार्टीले खासै माफी मागेको त्यो परेको कुरा कुनै पनि त्यस विषयमा केही पनि कुरा नबोलेको देख्दै गर्दा रवि लामिछानेका समर्थकहरूले चाहिँ त्यसरी हुटिङ गरिरहँदा पनि ठिक छ, मेरा समर्थकले हुटिङ गरेको कारणले अझ निर्वाचनमा निष्पक्षमा अलि निष्पक्षता निर्वाचनमा अलिकति खलल पुगेको, आँच पुगेको भए म माफी माग्छु भनेर उहाँले एउटा भिडियो लाइभ नै माफी पनि माग्नु भएको छ। यो उहाँको एउटा ठुलो एउटा उदार दिल भन्दा लिएका छौँ। समग्रमा शान्तिपूर्ण तरिकाले नै निर्वाचन सम्पन्न भइसकेको छ। अहिलेको निर्वाचनका मतपेटिकाहरू मतगणना स्थलमा ल्याउने कार्यहरू जारी छ। त्यस कारणले गर्दा छिटो रूपमा भरतपुर महानगरपालिका वार्ड नम्बर 11 र वडा नम्बर 7 को दुईटा मतदान स्थलमा चाहिँ मतदान केन्द्रमा सामान्य भनाभन भएर एकछिन मतदान स्थगित पनि भएको थियो, मतदान कार्य स्थगित भएर त्यस पश्चात चाहिँ
मतदान पनि स्थगित भयो त्यहाँ,
केही समय स्थगित भएको थियो, धेरै समय होइन, केही समय स्थगित भयो।
केही समय स्थगित पनि भयो।
अन्तिममा चाहिँ सर्वदलीय बैठक बसेर त्यसलाई चाहिँ मतदान सुचारू गर्ने निर्णय सहित चाहिँ सुचारू पनि भएको थियो। समग्रमा सौहार्दपूर्ण तरिकाले त्यो दुईटा घटना बाहेक त्यस्तो कुनै पनि अप्रिय घटना नघटी शान्तिपूर्ण तरिकाले नै मतदान भइसकेको छ। अब अहिले त्यो मतगणना आजबाट सुरु हुने।
एकदमै सौहार्दपूर्वक चाहिँ मतदान चाहिँ सकिएको छ होइन? कति समयपछि मतगणना सुरु हुन्छ होला, केही जानकारी छ तपाईँसँग?
सर्वदलीय बैठक बसिरहेको छ मतदान स्थलमा। त्यहाँका सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरू र सम्पूर्ण दलका प्रतिनिधिहरू चाहिँ सर्वदलीय बैठक बसिरहेको छ अझैसम्म।
अहिले सर्वदलीय बैठक बसिरहेको छ।
हजुर हजुर, सर्वदलीय बैठक बसिरहेको छ। ठ्याक्कै यतिखेरबाट मतगणना हुने भन्ने अझै टाइम फिक्स भइसकेको छैन। सम्भवतः भएसम्म आजै होला, नत्र भने भोलि बिहान फर्स्ट आवरबाट चाहिँ मतगणना सुरु हुने जानकारी पाएको छु मैले चाहिँ।
भनेपछि कि आज बेलुका नै नभए भोलि बिहानदेखि चाहिँ मतगणना चाहिँ सुरु हुन्छ।
हजुर हजुर, सर्वदलीय बैठकमा अहिले सर्वदलीय सहमति भयो।
अब यसो भन्दै गर्दाखेरि बाहिर पब्लिकको मनमा चाहिँ रवि लामिछानेलाई हराउनको लागि अझै भित्रभित्र चलखेल हुने हो कि भन्ने प्रकारका प्रश्नहरू पनि उब्जिरहेको छ। अब त त्यस्तो केही हुँदैन होला नि होइन?
होइन होइन, यो देशमा यस्ता चलखेल भइरहेका विभिन्न उदाहरणले गर्दाखेरि त्यो हुने हो कि भन्ने पब्लिकमा आशंका हुनु स्वाभाविकै हो। किनभने हिजोका दिनमा हामीले फर्केर हेर्ने भने मतगणना हुने क्रममा पनि मतगणनामा चाहिँ आफू पछाडि परियो भनेर मतपत्र च्याप्ने चबाउने जस्ता कार्यहरू त यही देशमा भएका थिए नि त, त्यही चितवनमै भएको थियो। त्यस कारणले गर्दा फेरि त्यस्तो खालको घटना दोहोरिन्छ कि भनेर आम जनतामा शङ्का उपशङ्का हुनु स्वाभाविकै हो। तैपनि हामी विश्वस्त छौँ नेपाल सरकारसँग, सुरक्षा निकायसँग, मतगणनाका प्रतिनिधिसँग, निर्वाचन आयोगसँग कि पक्कै पनि निष्पक्ष तरिकाले मतगणना हुन्छ र त्यहाँ जे रिजल्ट आउँछ, जे मतदान मतपत्र मतपेटिका र जे जे मत खसेको छ त्यही नै जनतालाई स्वतःस्फूर्त रूपमा सोअप हुन्छ भन्ने विश्वास चाहिँ हामी लिएका छौँ। त्यो बाहेक त हामीसँग अरू विकल्प पनि छैन। तैपनि हामी सबैजना सचेत छौँ, आम नेपाली नागरिकहरू, चितवनवासीहरू र स्वतन्त्र पार्टीका समर्थकहरू, रवि लामिछानेका समर्थकहरू चाहिँ यस्तो नराम्रो काम केही भइहाल्छ कि भनेर सबैजना सचेत र चनाखो भएर मतगणना स्थलमा त्यहाँ बसिराख्नु भएको छ सबैजना।
ओके, मतदान सकिँदै गर्दाखेरि त्यहाँको माहौल बताइदिनुहोस् न। रवि लामिछानेको पक्षमा मतहरू कति खसियो होलान् अथवा रवि लामिछानेको जित पक्का छ अथवा अरू कुनै उम्मेद्वारको जित पक्का छ?
अब यो त यस्तो अब ठ्याक्कै यसको जित पक्का छ, पक्का छ भने मत पेटिकामा मत खसेको छ, अब ठ्याक्कै यसरी चाहिँ अब यसको जित पक्का छ भन्ने भनिहाल्ने अवस्था छैन। तैपनि आम जनताका जो मतदान गरेर आए, जो मतदान गर्न जाँदै थिए र चितवनवासीका सम्पूर्ण व्यक्तिहरूका जवाब सुन्ने भने चाहिँ करिब करिब 60% 65% चाहिँ मत चाहिँ घन्टीमा खसेको भन्ने हामीले अनुमान गर्न सकिन्छ।
65% मत घन्टीमा।
60देखि 65% चाहिँ म घन्टीमा खसेको छ भन्ने यो प्रारम्भिक अनुमान मात्रै हो, यो तलमाथि हुनसक्छ। केही साथीहरूले सोधिरहँदा हामीले मतदान गरेर आएका मान्छे, मत दिन गएका मान्छेहरूको त्यो सुझावहरू, त्यो प्रतिक्रिया लिँदै गर्दाखेरि चाहिँ त्यसरी चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ कि अवश्य पनि मत घन्टीको अथवा रवि लामिछानेको जित त एकदमै स्योर नै छ। तथापि यो मैले आधिकारिक रूपमा भन्न मिल्दैन, किनभने त्यो मतगणना मतपेटिकामा मतहरू छ, त्यो आधिकारिक रूपमा निर्वाचन आयोगले घोषणा गर्छ। यसमा कुनै शङ्का छैन कि रवि लामिछाने हार्नु होला भन्नेमा शङ्का छैन। मतान्तर कति हुन्छ भन्ने मात्र फरक कुरा हो। यस हेर्दाखेरि चाहिँ अघिल्लो चुनावको भन्दा
भनेपछि केही मतान्तरले भए पनि रवि लामिछानेको जित चाहिँ सुनिश्चित छ।
सुनिश्चित जस्तो देखिन्छ। त्यहाँका मतदाताको प्रतिक्रिया हेर्दा, त्यहाँको मतदाताको प्रतिक्रियाहरू सुनिरहँदा हामीले बुझ्दाखेरि चाहिँ 100% उहाँको जित सुनिश्चित छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले एक हिसाबले देशमा हलचलै गरायो भनौँ, चर्चा एकदमै माथि चुल्लिएको पनि छ। विशेष गरी त रवि लामिछानेज्यूको नामले पनि सामाजिक सञ्जालहरू, सञ्चार माध्यमहरू चाहिँ भरिएको पनि छ। र रवि लामिछानेको यति धेरै क्रेज हुनुमा खासमा एक व्यक्ति रवि लामिछानेभित्र धेरै व्यक्तिहरू अटाउन सकिया हो अथवा तपाईँले कसरी बुझिराख्नु भएको छ यसलाई?
त्यो हामीले विगतमा जब नेपालमा गणतन्त्र आयो त्यसपछि चारवटा निर्वाचन फेस गर्यौँ। ती निर्वाचनबाट निर्वाचित व्यक्तिहरूलाई हामीले एउटा सपना म्यान्डेट दिएर पठाएका थियौँ कि तिमीहरू संसदमा गएर जनताका मुद्दाहरू बोकिदिनु पर्यो, जनता समस्यामा हुँदा तिमीहरू समाधान गर्नु पर्यो, तुरन्त जनतासँग आउनुपर्छ, देशको अग्रगामी विकासमा तिमीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, देशका गलत सन्धि सम्झौतामा तिमीहरूले हस्ताक्षर गर्नु हुँदैन, देशको अस्तित्वलाई अर्को कुनै पनि देश अर्को कुनै देशमा बेच्नु हुँदैन भनेर हामीले पठाएका थियौँ। समग्रमा त्यो देशका जनताका समस्यामा तिमी अलिक सिरियस भयौ है भनेर हामीले सबैजनाले, तपाईँहरू सबैजनाले त्यही हिसाबले त्यही उद्देश्यको साथमा नै त्यो व्यक्तिहरूलाई सांसदको रूपमा हामीले पठाएका थियौँ। तर जुन उद्देश्यको साथमा जुन सपना देखेर हामीले त्यो व्यक्तिहरूलाई त्यो कुर्सीसम्म पठायौँ, तर त्यहाँ कुर्सीमा पुगिसके पश्चात चाहिँ उनीहरूको प्राथमिकतामा कहिले पनि जनता पर्दै परेन। उनीहरूको प्राथमिकतामा जहिले पनि आफ्नो सम्पत्ति कसरी कमाउने, कसरी आफ्ना वरिपरिका मान्छेलाई सेटल गर्ने, कसरी यो देशको अस्तित्वलाई बाह्य देशसँग सम्झौता गर्नुपर्ने, एमसिसी, एसपिडी, नागरिकता विधेयक जस्ता असमान सन्धिहरू देशको हितमा हुने सन्धि सम्झौताहरू पारित गर्नको लागि लालायत हुने, यस्ता चिजले गर्दा अब हामीले चाहिँ सचेत हुन सकेन भने, बेलैमा सचेत नभएर यस्तै व्यक्तिलाई फेरि पठाइरह्यो भने देशको अस्तित्व समाप्त हुन्छ र कालान्तरमा हामी नेपाल र नेपाली नै नरहने हो कि भन्ने एउटा शङ्का भएको हुनाले अब हामी जनताहरू जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ है। सचेत हुने वा जागरुक हुनु भनेको अन्य मात्रै होइन, यो भोट हाल्ने क्रममा चाहिँ अब राम्रा र उपयुक्त उम्मेदवारलाई जिताउनुपर्छ भन्ने मनसायले रवि लामिछानेप्रतिको त्यो क्रेज बढेको देखिन्छ। र अर्को कुरा पनि रवि लामिछाने भनेको एक्कासी आएको मान्छे पनि हुँदैन, उनी एउटा टेलिभिजनको पर्दाबाट पनि जनताको समस्याहरू समाधान गर्दै आएका मान्छे हुन्। एउटा मान्छेले टेलिभिजनको पर्दाबाट त यति समस्या समाधान गर्न सक्छ भने सोच्नुहोस् कि त्यो मान्छे भोलि बिहान ठाउँमा पुग्यो भने, निकायमा पुग्यो भने त्यसले झन् कति मान्छेको समस्या समाधान गर्न सक्ला भन्ने खालको एक किसिमको त्यो मनसाय, एक किसिमको त्यो साइकोलोजीले पनि आम जनताहरू रवि लामिछानेप्रति धेरै आकर्षित भएको भन्ने हामीले बुझ्न सकेका छौँ। रवि लामिछाने
भनेपछि हिजोको नेतृत्वले केही पनि गरेन, जुन आशा गरेका थिए त्यो निराशामा परिणत भयो। राजनीतिप्रति हरेक युवाको वितृष्णा पनि भयो, त्यही हिसाबले पनि त्यो विकल्पमा पनि रवि लामिछाने रोजेको हो
एकदम एकदम वितृष्णा पनि भयो र वितृष्णा सँगसँगै एउटा अर्को विकल्पको रूपमा रवि लामिछाने आयो, जसले चाहिँ
विकल्पको रूपमा। ओके।
हिजोको दिनमा जनताको समस्याहरू एउटा सामान्य तरिकाले एउटा सामान्य टेलिभिजनको पर्दाबाट उठाइरहेका थिए। त्यही चिजलाई अब तिमी जाऊ, टेलिभिजनको पर्दाबाट मात्रै होइन, तिमी जाऊ सरकारमै जाऊ, सदनमै जाऊ र त्यहाँबाट हामी आम जनताका समस्या सम्बोधन गर भनेर आम जनताले विश्वास गरेर मत दिएका हुन् र त्यही मतद्वारा नै उनी चाहिँ अहिले देश अहिले 19-20 सिट जति छ, 19 सिट छ। अब यो
एउटा प्रश्न सोमजी, तपाईँ एउटा युवा हुनुहुन्छ, स्वतन्त्र रूपमा माइतीघर मण्डला होस् अथवा जुनसुकै ठाउँमा होस्, तपाईँले यो देशमा भइरहेको भ्रष्टाचार विरुद्धमा आफ्नो आवाज बुलन्द रूपमा उठाउँदै पनि आउनुभएको छ। तपाईँ चाहिँ किन यो राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ अथवा जुनसुकै पार्टीमा पनि आबद्ध भएर चाहिँ म त्यो नेतृत्व तहमा पुगेर म पनि सदनमै पुगेर देश र जनताको लागि आवाज उठाउँछु भनेर चाहिँ सोच बनाउनु भएको छ कि छैन?
होइन, मैले सोच बनाएको छु। म मेरो आफ्नो उद्देश्य नै पोलिटिक्समा लागेर यो देशका जनताको सेवा गर्न सक्छु भन्ने सोच उद्देश्य नै त्यही छ। त्यो क्रममा चाहिँ अहिले तत्कालै पुराना पार्टीप्रति त मेरो हामी सबैजनाको एकदमै वितृष्णा छ। त्यो पार्टीहरू सच्चेर आएको खण्डमा त्यस पश्चात के हुन्छ त्यो सोचौँला त्यतिखेर। अहिलेसम्म त्यति धेरै यो पार्टीमा जाँदाखेरि मेरो भविष्य राम्रो होला अथवा यो पार्टीमा गएपछि हामी आम जनताका समस्या समाधान होला भन्ने ठ्याक्कै कुनै पनि पार्टी देखिएको छैन। तर पछिल्लो समयमा वैकल्पिक शक्ति भनेर आएका पार्टी
तर तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा भनिरहँदाखेरि पनि अब तपाईँले जुन प्रकारले समर्थन गरिराख्नु भएको छ, के राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको लागि उपयुक्त नहोला
होइन, त्यो मैले हेरिरहेको छु, बुझिरहेको छु। एक्कासी निर्णय लिएर भोलि बिहान फुर्सदमा पछुताउने भन्दा
भनेपछि अझै बुझ्दै हुनुहुन्छ?
म बुझिरहेको छु भोलि बिहान यो पार्टीमा लागेर मेरो पोलिटिकल भविष्य राम्रो छ या छैन, त्यो पार्टीको दीर्घकालीन योजनाहरू के के हो, एजेन्डाहरू के के हो बुझ्दैछु। जहाँसम्म लाग्छ भोलि बिहानको दिनमा राम्रो लागेछ भने कुनै पार्टीमा गएछ भने सबै सबैजना थाहा पाइहाल्नुहुन्छ।
एकदमै एकदमै सोमजी। र तपाईँलाई अन्तिममा म एउटा प्रश्न गर्न चाहेँ, चितवनको त तपाईँले भनिसक्नु भएको छ, बारा र तनहुँमा के हुन सक्ला थोरै बताइदिनुहोस् न।
अब यस्तो के हुन सक्ला भन्ने ठ्याक्कै अनुमानको भरमा बोल्नु, अब जहाँसम्म लाग्छ 12 र 15 पनि जनताहरूले विवेकपूर्ण तरिकाले मतदान गर्नुभएको छ होला र उहाँ पनि एउटा सक्षम उम्मेदवारले जित्नुहुन्छ भन्ने विश्वास छ। 12मा त सबैजना 3 जनाको प्रत्यक्ष भिडन्त भन्ने छ, सिकिराजको पार्टी नयाँ पार्टी, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ पार्टी, दुईजना नयाँ पार्टीको उम्मेदवार छन् र पुरानै पार्टीको उम्मेदवार हुनुहुन्छ अहिले उपेन्द्र यादवहरू। जहाँसम्म लाग्छ त्यहाँका मान्छेले उपेन्द्र यादवले के गर्यो मधेस जनताको निमित्त, सिकिराजको पार्टीको उम्मेदवारले के गरेको छ र रमेश खरेलले के गरेको छ भन्ने कुरा निहालेर पक्कै पनि विवेकपूर्ण तरिकाले मतदान गरिसक्नु भएको छ होला। अब त मतदान गरिसक्नुभयो होइन, अब त मतपेटिकामा मत गइसकेको छ। विश्वास गऱ्यो कि जनताले मतदान गरेर राम्रो उम्मेदवारले जित्दैछ र तनहुँमा पनि त्यस्तै, तनहुँ पनि त्रिपक्षीय भिडन्त छ काङ्ग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीकै। त्यहाँ पनि जनताले हिजोको दिनमा को मान्छेले राष्ट्रको हितको निमित्त काम गरेको थियो, को मान्छे राष्ट्र विरुद्ध काम गरेको थियो भन्ने मनैबाट विश्लेषण गरेर पक्कै पनि विवेकपूर्ण मतदान गरेर फर्किसक्नु भएको छ र आशा गरौँ त्यो नतिजाले हामीले यो देख्न पायौँ कि पक्कै पनि जनताले यतिखेर चाहिँ राम्रो मान्छेलाई मतदान गरेछ है भन्ने त्यो नतिजाले देखाउँछ। अहिले म ठ्याक्कै अनुमानको भरमा बोलिहाल्न सकिनँ।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा यो हुन्छ नि, चितवन बारा तनहुँमा चाहिँ निर्वाचन सकि पनि सकेको छ होइन, मतगणना हुन बाँकी छ। यो भन्दै गर्दा कुनै एक व्यक्तिले चाहिँ यो चुनावभन्दा अगाडि 2 दिन अगाडिसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, रमेश खरेल र स्वर्णिम नेपालको उम्मेदवारी खारेज हुन्छ, चुनावमा उठ्नै पाउँदैन भन्ने प्रकारका अभिव्यक्तिहरू पनि दिइरहेका थिए होइन। ती व्यक्तिलाई चाहिँ के भन्नुहुन्छ यतिखेर तपाईँ, युवराज सफल भन्ने व्यक्तिलाई?
यस्तो यो देशमा राम्रा मान्छेको विरुद्धमा खन्ने मान्छे हजारौँ छन्। हेर्नुहोस्, उनीहरूले बोल्न जे पनि पाउँछन्। यो मान्छेको देशमा रवि लामिछाने नागरिकै होइन, नेपालको नागरिक हुने होइनन् भन्नेसम्म पनि प्रपञ्चहरू भ्रमहरू फैलाए। त्यो मान्छेको बोल्ने काम बोल्न दिनुहोस्। आज उहाँले यदि सत्य बोलेको भए त आज निर्वाचन आयोगले किन लड्न दिन्थ्यो होला र होइन? आज निर्वाचन आयोग आज मतदान भइसकेको छ, उनको पक्षमा किन मत खस्थ्यो होला र? मान्छेहरू गल्लीका त्यो कुरोहरू झुक्दै जान्छन्, त्यो कुरो झुकाइलाई हामीले हेरेर प्रश्न गरेर
ती व्यक्तिका कुराहरू, अभिव्यक्तिहरू असफल हुँदै गएका हुन् पछिल्लो समय
त्यो त नतिजाले देखाइरहेको छ त। उनले भनेका थिए रवि लामिछानेको उम्मेदवार खारेज हुन्छ भनिरहँदा, खारेज हुन्छ भनिरहँदा उनकै पक्षमा मतदान मतपेटिकामा उनको पक्षमा धेरै मतदानहरू खसेको छ भन्नेले चाहिँ त्यो व्यक्तिले भनेका कुराहरू सफल भयो कि असफल भयो कुरा, त्यसको युवराज सफल भन्दा पनि युवराज असफल भयो भन्ने कुरा चाहिँ मलाई लाग्छ होला।
भनेपछि उहाँको नाम युवराज असफल राख्नुपर्ने भयो होइन?
युवराज भनेको त अझ राम्रो नाम हो, युवराज भन्दा पनि के के गर्छन् असफल भएको।
असफल नै राख्नु पर्यो,
हजुर हजुर, असफल नै
किनकि पछिल्लो समय उहाँले एउटा अभिव्यक्ति पनि दिँदै हिँड्नु भएको छ कि झोलामा खुकुरी छुरी बोकेर पनि हिँड्छु भनेर अभिव्यक्ति, यस्ता प्रकारका अभिव्यक्ति पनि दिइराख्नु भएको छ। यसलाई कसरी लिनु भएको छ?
होइन। त्यस्तो तपाईँप्रति पनि उहाँले आग्रह पूर्वाग्रह राखेर विभिन्न खालका कुराहरू गरिराख्नु भएको छ, मैले हेरिरहेको छु होइन। समझना जो मान्छे देशको हितको निमित्त सोचेको हुन्छ त्यो मान्छेले यस्ता अराजक किसिमका अभिव्यक्तिहरूले दिनै दिँदैन। जो मान्छे अलिकति सन्तुलित हुन्छ, जो मान्छे अलिकति एउटा ओहदामा बसेको हुन्छ, जो मान्छे अलिकति आफ्नो इज्जतको डर हुन्छ, त्यो मान्छे यस्ता अनावश्यक तरिकाका टिप्पणीहरू गर्नु उसले रुचाउँदैन। जो मान्छेलाई खास बस एउटा भाइरलको निमित्त, बस एउटा कुनै मान्छेलाई खुट्टा तान्नको निमित्त जो राम्रो काम गरिरहेको छ, तपाईँ जस्ता व्यक्ति हो जसले एउटा मानव मान्छे, एउटा मृत मान्छेलाई मरिसकेपछि पनि त्यो मान्छेको एउटा सहारा बनेर हिँड्नुभएको छ, मिडियाको माध्यमबाट धेरै मान्छेलाई सूचित गराउनु भएको छ। पवित्र लामा जस्ता मान्छे, रवि लामिछाने जस्ता मान्छे, अरू थुप्रै मान्छेहरू जब त्यस्ता मान्छेको पछाडि लागेर त्यो मान्छेलाई खुट्टा तान्नु भनेको त त्यो मान्छेले यो देशमा राम्रो भएको देख्न चाहँदैन भन्ने एउटा बडो प्रमाण हो नि त। त्यो जसले यो देशको अहित चाहन्छ, जसले यो देशको असन्तुलन चाहन्छ, जसले यो देशको राम्रो भएका राम्रो सोच्ने मान्छेको खुट्टा तान्न चाहन्छ, ती मान्छेको पतन अवश्य हुन्छ। तर ती मान्छेले बोलिरहनु भनेको मतलब यो होइन कि ती मान्छेले सही बोलेका छन् भन्ने लाग्दैन, हुँदैन कहिले पनि। ती मान्छेले सही मान्छेलाई गलत बनाउनको निमित्त बोलेका हुन्छन् र आम जनताले त्यसको विश्लेषण गर्छन्, व्याख्या गर्छन् र त्यसैको स्वरूपले आज युवा सफल भनेर नाम लिनुभयो भने त्यस्ता व्यक्ति जो तपाईँ जस्ता मान्छेको खुट्टा तान्न लागिरहेका छन्, तपाईँ हामी जस्तो मान्छेको, ती मान्छेको नाम लिनुभयो भने आम जनताले के भन्छन्, राम्रो भन्छ कि नराम्रो भन्छन्, त्यसैबाट हामीले प्रमाण दिन सक्छौँ नि ती मान्छे सही छन्, नराम्रो छन्, सही छन् अथवा के छन् भन्ने कुरा।
हजुर।
त्यस कारण यस्ता मान्छेको कुरा गरेर बहस गरेर हाम्रो अमूल्य समय खेर नफालो जस्तो लाग्छ मलाई त है।
हुन्छ हुन्छ सोमजी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले मेरो विचार राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् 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 हस्। यतिखेर हामीसँग हुनुहुन्थ्यो चितवनको पछिल्लो समयको अपडेट दिनको लागि युवा अभियन्ता सोम शर्मा। उहाँसँग हामीले कति समयदेखि मतगणना सुरु हुन्छ र मतदान हुँदै गर्दाखेरि त्योभन्दा अगाडि के भएको थियो, त्यहाँ कसले हातपात गर्न खोजिएको थियो, ती हातपात गर्ने व्यक्ति को हो र त्यसपछि माफी कसले माग्यो भन्ने प्रकारका यिनै विविध विषयमा हामीले उहाँसँग जानकारी दियौँ र तपाईँलाई हामी सत्य तथ्य जानकारी दिने प्रयास गरिरहेका छौँ। फेरि पनि हामी चितवनको अपडेट तपाईँलाई दिँदै गर्नेछौँ। हस्, धन्यवाद।